नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई यस शुभ दिपावलीको अवसरमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यमपञ्चक पूजा विधिको बारेमा बताइसकेको छु र यहाँहरूले गर्नुभयो या भएन, तर गर्नुभएको भए त्यसै अनुसार र नगर्नुभएको पनि त्यसको विधि पुर्याएर अब भाईटिका कसरी गर्ने भन्ने विषयमा र भाईटिकामा गर्ने गरिएका गलत परम्पराहरू, गलत संस्कारहरू जो फोहोर मैलाको रूपमा थोप्रिएका छन्, शुद्ध शास्त्रीय परम्परालाई हामीले मान्नुपर्ने हुन्छ, सही विधि थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि शास्त्रहरूमा लिखित कुराहरू पनि तलमाथि भएको छुटेको अवस्थाहरू देखिन्छ, जसको कारणले गर्दाखेरि कसको विधि मान्ने, कसले भनेको मान्ने भनेर भक्तहरू अन्यलमा परेको रहन्छ। तर भक्ति भावले गर्दाखेरि कोही मिस्टेक गल्ती भए पनि क्षमा याचना गरेर हामीले सानातिना अपराधहरू भुलहरूबाट फेरि छुटकारा पाउन पनि सक्छौँ, क्षमा पाउन पनि सक्छौँ। तर सकेसम्म हामीले जानेसम्म शास्त्रीय विधि अनुसार नै गर्नुपर्दछ। जसअनुसार अक्क्षय श्री महाराजले दिव्य दृष्टिबाट पढ्नुभएको शास्त्रलाई जसरी ब्रह्माण्डीय रूपमा रहेको अक्षरलाई पढेर उहाँले हामीलाई देखाउनु भएको विधि नै म यहाँहरू सामु उल्लेख गर्न गइरहेको छु। यदि 5 दिनसम्म यमपञ्चक पूजा गर्नुभएको नियमित हो भने यस भाईटिकाको दिन पनि तपाईँले त्यसै गरी पूजा गरिसकेर अनि पूजाको समापन गरेर हामीले यतिका दिनसम्म गरेका पूजाहरू जे जति जाने नजाने गऱ्यौँ, मैले गरेँ, त्यसमा नमिलेको भए, गल्ती भएको भए क्षमा पाऊँ र मैले जुन उद्देश्यले पूजा गरेको थिएँ भाइ दाजुको भाइको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि, सुसमृद्धिको लागि त्यो पुरा होस् भनेर हामीले समापन गरिसकेपछि अब हामीले भाई टिकाको सुरुवात गर्नेछौँ। र यदि भाई टिकाभन्दा अगाडि यमपञ्चकको पूजा गर्न नसक्नु भएको अवस्थामा चाहिँ पहिले यमपञ्चक पूजा नगरिकन भाई टिका गरेको पूर्ण लाभ नहुने कुरा यहाँहरूलाई जानकारी गराएको छु। त्यसै अनुसार हजुरले सक्नु भएन भने अब क्षमा याचना गरेर मैले जानमा अनजानमा मबाट भुल हुन गयो कि मैले यमपञ्चक पूजा गर्न सकिनँ, सम्भव भएन, त्यस कारणले क्षमा दिनुहोस् भन्दै यमपञ्चक पूजा विधिमा दिएको विधि अनुसार त्यसै दिन भाईटिकाको दिन नै पूजामा चाहिँ यो जो दीप कलश, गणेश, गुरु, ब्राह्मण, यमराजको दायाँ बायाँ जुन स्थापना गर्ने कुराहरू, चित्रगुप्तको दायाँ बायाँ स्थापना गर्ने कुरा र सबैलाई क्रमशः यही राखे अनुसार पूजा गरेर त्यसपछि भाइको पूजा गर्न तयार हुनुपर्छ। त्यसको लागि विधि हजुरले अघिल्लो भिडियोमा हेर्नुहोला। देव गणेश लगाई स्थापित सम्पूर्ण देवी देवताको पूजा गरिसकेपछि चाहिँ अब गोबर माटोले लिपेर चोखो बनाएको ठाउँमा भाइ दाजुलाई पूर्व फर्काएर राख्ने। राखिसकेपछि चामल, बिमिरो, सेल रोटी, 9वटा सिक्का अनि 3 सुताको 9वटा वा 109 सुताको बत्ती माटोको दियोमा बालेर चाहिँ त्यो सबै दाजुभाइहरूलाई पुछेर अर्थात् छुवाएर चाहिँ लगेर दोबाटोमा फाल्ने। यस विधिलाई काल पन्छाउने विधि भनिन्छ। यसलाई पन्छाउँदाखेरि सबै दाजुभाइको शिरमा छुवाउँदै सबै ग्रह दशा, घरको दुर्दशाहरू, सम्पूर्ण नेगेटिभ ऊर्जाहरू बिमिरो, चामल, सिक्का, बत्तीमा चाहिँ सरेर जाओस् र मेरो भाइ दाजुलाई कहिले पनि विघ्न बाधाहरू नहोस् भनेर प्रार्थना गर्दै यो चाहिँ हामीले लगेर सेलाउनु गर्नुपर्दछ। त्यसपछि प्रत्येक भाइको नाम लिँदै भाइको शत्रुहरू नाश होऊन् भनेर ओखर दैलोमा फुटाउनु पर्दछ। त्यसपछि अनि को घेरा लगाउने, ढोकामा तेलको घेरा हाल्ने र ढोकाबाट भित्र प्रवेश गर्न नदिउन् भन्ने उद्देश्यले ढोकालाई पनि ससम्मान पूजा गर्ने, टीका लगाइदिने र घरको मूल खम्बालाई पनि त्यही कामना गर्दै घरको भित्र रहेर कुनै पनि अकाल मृत्यु र दुःख कष्ट विघ्न बाधा नहोस् भनी सुस्वास्थ्यको कामना गर्दै टीका लगाइदिने। त्यसपछि यमराजको लागि पनि दोनोमा टीकाहरू राखिदिने, छुट्याइदिने। यसरी सबै विधिहरू पुरा गरिसकेपछि दाजुभाइलाई बिचमा राखेर पानीको घेरा लगाउने, पहिला पानीले परिक्रमा गर्ने, पानी लिएर धारो नटुटाइकन र तेलको धारा लगाएर घेरा लगाउने, 3 पटक 3 फन्का घुम्ने, साथसाथ प्रार्थना गर्ने कि यो तेलको घेराले, यो जलको घेराले मेरो दाजुभाइको सुस्वास्थ्य समृद्धिमा विघ्न बाधा आउन नपाओस्, दीर्घायु होस् भनेर कामना गर्दै तेलको घेरा लगाइसकेपछि अब शिरमा तेल लगाइदिने र तेल लगाइदिइसकेपछि टोपी लगाइदिने र स्वास्थ्य र दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका सूर्यबाट आउने सातै किरणको ऊर्जा मिलोस् र सुस्वास्थ्य सुख समृद्धि प्राप्त होस् भन्ने हेतुले सात रङको टीका लगाइदिने, त्यस्तो कामना गर्दै टीका लगाइदिने। मखमली वा सयपत्रीको माला लगाइदिने, यो सबैभन्दा उत्कृष्ट माला हो र त्यस मालाबाट जो ऊर्जा मिल्दछ त्यो ऊर्जाले दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको लागि सहयोग गर्दछ। दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको लागि मधुपर्क अर्थात् मह, दही र सक्खर मिलाएर बनाएको मधुपर्कलाई सगुनको रूपमा खुवाउने, भाइ मसला मिष्टान्नहरू खुवाउने दिने र आफूले ल्याएका कक्षी अनुसारका वस्त्र उपहार छन् भने दिने र यसरी भाइलाई एकदमै दीर्घायु प्रेम भावसहित आफ्नो आशीर्वाद प्रदान गर्ने। पूजा, भाइ पूजा, भाई टिका विधिले मात्रै पुर्याएर हुँदैन, त्योभन्दा पनि ठुलो कुरो भाव हो र अत्यन्त भावपूर्वक मैले जानी नजानी गरेको यो पूजाबाट मेरो दाजुभाइको दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने कामना प्रार्थना परमात्मासँग, प्रभुसँग, ईश्वरसँग, आफूले मानेको भगवानसँग अर्थात् राधा कृष्णसँग माग्ने, प्रार्थना गर्ने। यसरी प्रेमपूर्वक भावपूर्वक गरिएको पूजाले भाइको विचारमा, भावमा, उत्साह, ऊर्जामा एकदमै सकारात्मक प्रभाव पर्दछ, जसले गर्दाखेरि उसको मति सुध्रिने, स्वास्थ्य सुध्रिने र दिदी बहिनीको मायाले पनि, आशीर्वादले पनि उसलाई बार बार सकारात्मक कार्य गर्न र प्रगति गर्न प्रेरणा एकदमै मिलिरहनेछ, हौसला मिलिरहनेछ। पूजा गरे पनि दाजुभाइलाई कहिले पनि दिदीबहिनीले ढोग्नु भने हुँदैन। नमस्कार प्रणाम गर्न सकिन्छ, शिर झुकाउन सकिन्छ। त्यसपछि दाजुभाइले दिदीबहिनीहरूलाई पनि टीका लगाइदिने र मेरो दीर्घायुको कामना गर्दै टाढाबाट आई समय मिलाएर माइतीमा बसी यसरी विधिपूर्वक पूजा गरेर व्रत बसेर कष्ट सहेर मलाई आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद भनेर धन्यवाद स्वरूप आफ्नो गच्छे अनुसारको कोसेली, वस्त्र, उपहार, गहना, दक्षिणा दिएर पाउमा ढोगी हृदयदेखि प्रेम प्रकट गर्ने, हृदयदेखि धन्यवाद दिने र दिदीको पनि दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने भगवानसँग प्रार्थना गर्ने। आफूले गरेका यी सबै पूजा कर्महरू भगवानमा समर्पण गर्ने र यसरी प्रेम, मिलन र शुद्ध भावले शुद्ध आहारहरू गर्दै व्रत बसेर पूजा गरेर एकदमै रमाइलोपूर्वक भाईटिका र तिहार सम्पन्न गर्नुहोस्। देखावटी र होडबाजीमा, उपहार र भोजनमा नअल्मलिनुहोस्, जे पाउनुहुन्छ, जे उपलब्ध छ त्यसमा सन्तुष्ट रहनुहोस्। सबै थोक भएर पनि, सबै थोक पाएर पनि यदि प्रेम भएन भने, सद्भाव भएन भने त्यो अवस्थामा ती सबै खल्लो हुन्छ, ती सबै व्यर्थ हुन्छ। त्यसैले केही नभएर पनि प्रेम भाव हुन्छ भने, सद्भाव हुन्छ भने त्यो अवस्थामा मानिसलाई ऊर्जा मिल्छ, उत्साह मिल्छ, सकारात्मक तरङ्ग मिल्छ र उसको प्रगति, सुस्वास्थ्य र दीर्घायु अवश्य हुन्छ। देखासेखी, देखावटी र होडबाजीले झन तनाव हुन्छ। दीर्घायु होइन, झन छिटो आयु सकिन्छ, स्वास्थ्य सकिन्छ, समृद्धि सकिन्छ। त्यसैले सबैमा प्रेम भाव जगाएर, विशेष गरी दाजुभाइ दिदीबहिनीमा अत्यन्त सुमधुर प्रेम जगाएर दुःख सुखमा साथ दिने, हौसला दिने र मेरो दिदी छ, मेरो भाइ छ, दाजु छ भन्ने एउटा आभास गराएर यो चाड सम्पन्न गर्नुपर्दछ। यसरी विधिपूर्वक सम्पन्न गरिएको भाईटिकामा विघ्न बाधा पुर्याउने केही विकृतिहरू थपिएको छ। सावधान हुनुहोस्। यी कार्यहरू, यी गलत कार्यहरूले भाईटिकाको उद्देश्य विफल हुन्छ। पहिलो कुरा त मैले भनिसकेँ, देखावटी हिसाबले, कम्पिटिसन, प्रतिस्पर्धाको हिसाबले दाजुभाइ दिदीबहिनीहरूले कहिले पनि उपहार र मिष्टान्न भोजन गराउने कार्य त्यस्तो हिसाबले नगरिदिनुहोला। कसैसँग थोरै हुन्छ, कसैसँग धेरै हुन्छ, कसैसँग मिठो हुन्छ, कसैसँग नमिठो हुन्छ। त्यही बाँडेर, त्यही बाँडीचुँडी गरेर नै चाडपर्व मनाउने हो। दोस्रो कुरा, हामीले माला लगाउँदाखेरि जरीको माला, ल्वाङको माला, पैसाको माला, लावाको माला, दुबोको माला कदापि नलगाउनुहोला। यो हानिकारक छ। भाईटिकामा लगाउने होइन, यो विरुद्ध छ। भाईटिकामा लगाउने चिजहरू होइन। जस्तै दुबोको माला पतिले पत्नीलाई अथवा गुरुलाई शिष्यले लगाउनु मिल्छ, भाइलाई दाइलाई मिल्दैन। जरी केमिकलयुक्त भयो, ल्वाङ खाने कुरा भयो, पैसा माला लगाउने चिज होइन, यो अहमता भयो। लावा पनि छर्किने स्वागत गर्ने चिज हो, माला बनाउने कुरा होइन। यसरी देखासिकीमा युनिक बन्ने, अरूभन्दा फरक बन्ने, चर्चा कमाउने उद्देश्यले बनाइएका नियम, अर्थात् नियम भनौँ नभनौँ यसलाई चलन भन्नुपर्छ। अर्को कुरा, दाजुभाइले चाहिँ व्रत बस्नु नपर्ने होइन। दाजुभाइ दिदीबहिनी सबैले शाकाहारी सात्विक भोजन ग्रहण गरेर प्रेमपूर्वक भक्तिभावपूर्वक भगवानको व्रत भगवानसँग प्रार्थना गरेर भगवानको पूजा गरेर व्रत बसेर आशीर्वाद लिने र दिने कार्य गर्नुपर्दछ। यदि दाजुभाइ दिदीबहिनी मध्ये कोही एकदमै कमजोर हुनुहुन्छ भने फलफुल, दुध लगायत सात्विक चिजहरू खान सकिन्छ, नभए सके निर्जला, नसके पानी मात्रको व्रत बस्दै त्यो व्रतको कष्ट जुन पीडा भनौँ एक किसिमको त्यो भार उठाएर र आफ्नो शरीरलाई मनलाई खाली गरेर व्रत बसेर दिएको भाव अत्यन्तै प्रभावकारी हुने भएको कारणले र भगवानको सान्निध्यता, भक्तिभाव, प्रेम बढ्ने भएको कारणले व्रत बसेर पूजा गर्ने विधि यहाँहरूलाई थाहा नै छ, मैले भन्नु पर्दैन। त्यसैले गर्दाखेरि व्रत दाजुभाइ दिदीबहिनी सबैले बसेर गर्नुपर्दछ र त्यस दिनभरको लागि रक्सी, माछा मासु, अन्डा यस्ता तामसिक चिजहरू नखाइकन चाहिँ यस आशीर्वादलाई, यस पूजालाई सम्पन्न गर्नुपर्दछ। र भदाहालाई अर्थात् भाइको छोरालाई टीका लगाउनु यो शास्त्रसम्मत दण्डनीय कार्य हो, शास्त्रसम्मत कार्य होइन। यो नगर्नुहोला, कसैले पनि भुलवश गर्नुभएको भए क्षमा याचना गर्नुहोला, यसको सजायको भागीदार बन्नुपर्ने हुन्छ।
र जेठोबाट सुरु नगर्नुहोला, कान्छोबाट सुरु गर्नुपर्छ टिका लगाउँदाखेरि। र दाजुभाइलाई ढोग्ने चलन कहीँ कहीँ कुनै सम्प्रदायमा पाइएको सुनिएको छ। दाजुभाइलाई पूजा गर्न मिल्यो तर ढोग्न मिल्दैन, ढोग्नु हुँदैन, त्यसमा पनि दोष लाग्छ। र मांसाहार मदिरालाई सगुनको रूपमा, कोसिलोको रूपमा ल्याउनु दीर्घायुको कामना भएन, उल्टो भयो। दीर्घायुको कामनासँग विपरीत कुरा ल्याएर खुवाएर चाहिँ दीर्घायुको कामना गर्नु भनेको कतिको मूर्खता हो, यो हजुर आफैले बुझ्ने कुरा हो। कमसेकम त्यस दिन भाईटिकाको दिन रक्सी, माछा, मासु, अन्डा नखाएर प्रेमपूर्वक फलफुल मिष्टान्न भोजनहरू गर्दै रमाइलो र आनन्द लिँदै मनाउनुहोला। र सबैभन्दा उत्कृष्ट भाइ मसलाको लागि प्रतिशत सहित यहाँलाई मैले विधि अर्थात् मिश्रण दिएको छु। यो चाहिँ तपाईँले मिलाएर प्याकेट अथवा कुनै थालीमा या टपरीमा राखेर दिन सक्नुहुन्छ। झिलिमिली प्याकेट बनाउनु पनि जरुरी छैन, यो देखावटी फेसन मात्र हो। सबैभन्दा राम्रो सबै चिजहरू किनेर सफा गरेर प्रतिशत मिलाएर लगभग ठ्याक्कै मिल्नु पनि नसक्यो भने केही फरक पर्दैन। काजु 20%, भुइँ बदाम अर्थात् मुङफली बदाम 30%, ओखर 5%, छोकडा 4%, कटुस 2%, मिश्री 5%, तिलको लड्डु 1%, हाडे बदाम अर्थात् आलमन्ड 3%, खजुर उपलब्ध भयो भने 5%, सुकमेल ल्वाङ दालचिनी जम्मा गरेर 5%, दाख अर्थात् किसमिस भन्ने चलन छ 15%, नरिवल 5% गरेर यो मात्रा, यो फर्मुलाबाट चाहिँ भाइ मसला बनाउनु होला। र यो उपहार, मतलब उपहारै भनौँ अथवा एउटा खुराक, दीर्घायुको खुराक के हो, यो चाहिँ दाजुभाइहरूको सुस्वास्थ्यको लागि यो जम्मा गर्न सक्नुहुनेले यो जम्मा गरेर यसरी प्रतिशत मिलाएर चाहिँ तपाईँले 100 ग्राम दिन पनि सक्नुभयो, सबै मिलाएर 1 किलो पनि दिन सक्नुभयो, आधा किलो पनि दिन सक्नुभयो। र 100 ग्राम भयो भने यो प्रतिशतमा 20 ग्राम काजु, भुइँ बदाम 30 ग्राम यसरी हुन्छ भने 1 किलो गर्नुभयो भने 200 ग्राम काजु हुन्छ र 300 ग्राम भुइँ बदाम हुन्छ, ओखर 50 ग्राम हुन्छ। यसरी सबै मिलाएर चाहिँ तपाईँहरूले गर्नुभयो भने उत्कृष्ट भाइ मसला हुन्छ। र चक्लेट लगायत अन्य विभिन्न हानिकारक केमिकलयुक्त चिजहरू खुवाएर त दीर्घायुको कामना कसरी हुन्छ र, हैन? त्यसैले यस्ता उल्टा चलनहरूलाई हटाएर कृपया यस्ता उल्टा चलनहरू हामीले लक्ष्मी पूजामा पनि देख्यौँ र भाई टिकामा पनि त्यस्तो भइरहेको छ। यसलाई हटाएर हामी स्वास्थ्य, समृद्धि र शान्तिको लागि यस्ता शास्त्रीय विधि, सही विधि, प्राकृतिक विधिहरूलाई अपनाएर, प्रकृतिको नियमहरूलाई अपनाएर अगाडि बढौँ भन्दै अहिलेको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। सबैजनाले यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सकेसम्म धेरै फैलाएर यो ज्ञान बाँड्न सहयोग गर्नुहोस् भन्ने अनुरोधका साथ आजको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, शुभ दिपावली।